ब्याग सरिरहेको छ, त्यति बेला तपाईँ अगाडि बढेर हान्नु खोज्दा पक्राउँदा भोटे हातले निकाल्नु।
हेलो, नमस्ते सेवाहरू। र अहिले म यहाँ बगरकोटको पुलमा आएको छु र यहाँनिर चाहिँ एउटा भिडियो सुटिङ रहेछ। हामीले वास्तवमा हेर्ने भिडियो र सुटिङ गर्दाखेरि भिडियो हेर्दाखेरि चाहिँ धेरै फरक पाउने गर्छौँ।
यहाँ अप्ठ्यारो छ नहुन।
र यहाँनिर डाइरेक्टर निर्देशकले यहाँ एक्टिङको बारेमा निर्देशन दिँदै हुनुहुन्छ र उहाँहरूले कस्तो एक्टिङ गर्नुहुन्छ हामी एकछिन प्रतीक्षा गरौँ है त।
आउनु पर्यो ल, क्यामेरामा एक्सप्रेसन यहाँ छ अनि हल्का खेल्नु लाग्यो होइन, किक आयो, बुझ्नुभयो? अनि ऊ ब्याग सरिरहेको छ, त्यति बेला तपाईँ अगाडि बढेर हान्नु खोज्दा पक्राउँदा भोटे हातले निकाल्नु। एनर्जीको साथ खेल्नु त मजा आउँछ। चुपो लाएर खेल्यो भने मूर्ति जस्तो हुन्छ कि मजा आउँदैन। हो, एनर्जीमा खेल्नुपर्छ, मजा आउँछ।
आवाजै आउने
यो त सिम्पल फाइट हो, पछि खेल्नुपर्छ मजाले। खेल्नु न, उसलाई पनि टाइमिङ दिँदा टाइमिङ बुझ्नुपर्छ। औ भन्छ
बनाएको कि साँच्चीकै हो, नगर्नुहोस् है त्यसो त।
टाइमिङ बुझ्नुपर्छ क्या, उसलाई पनि टाइमिङ चाहियो नि त। होइन, यहाँ आइसके तपाईँले हेर्नु त, तर यहाँ आइसकेपछि नि भान्जाको यो सिधा हान्नु न, फेसमा हो नि त टार्गेट, उसले आफै डच गर्छ। डच भन्दैछु, डच लाग्यो कि हो, फेरि आयो, फेरि हान्नु खोज्यो, त्यहाँबाट सर्ट निकाल्ने अहिले त्यो अनि हो, यति मात्र भएछ अहिले लिउला लु। एनर्जीमा खेल्नु त
सानोमाया।
यो कामको लागि मेरो भाइ कहाँ छ फुटे केटाहरू के भन्छस्?
एक बिस्तारै अलिक छिटै।
लग्राक लग्राक भित्र ल्याइदिनु ल, आउनु त ल हान्नु
सानो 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 त्यहाँ होइन।
पहिले हात नलाने, उसले हान्छ नि, अनि टाइमिङ ढ्याक
मिलन सर नमस्ते। हजुर, यो कुन मुभी बनाउँदै हुनुहुन्छ तपाईँले?
ए यो के अरे city of war.
City? ए यो कस्तो कति मिनटसम्मको हुन्छ यो भिडियो?
हुन्छ, यो 1.5 दुई, लगभग 2 घन्टा।
1 आवरसम्मको? ए 2 घन्टाको? ए कहिलेसम्म बन्छ यो?
अब सुटिङ हामी फ्लोरमा छौँ होइन, 2 दिन भयो।
हजुर, यो धरानकै एरियाबाट बन्ने हो?
हजुर, हामी 15-20 दिन चाहिँ फ्लोरमै रहन्छौँ सुटिङमा, त्यस पश्चात आउट गर्ने टाइममा सूचना हुन्छ।
ए ल, हुन्छ हुन्छ, धन्यवाद हजुर, ल धन्यवाद धन्यवाद। हजुर हजुर।
ल।
दर्शक पनि यहाँनिर चाहिँ फिल्म सुटिङ भइरहेछ, तर यो अब सकेपछि अझै टाइम लाग्छ अरे, सकेपछि पक्कै पनि हामीले हेर्न पाउनेछौँ होला।